यो बेला अब सिजन सुरु हुने बेला भएको छ, पानी परिरहेको छ, व्यवसायहरू के गर्दैछन्?
अहिले यो ईट्टा उद्योग व्यवसायीहरूको भन्नुपर्दाखेरि अहिले अन्यलमा छ, स्थिति अन्यल छ, देशको वातावरण पनि अन्यलमा छ। तर जुन हिसाबले ईट्टा उद्योगहरू सञ्चालन भएर जुन हिसाबले माग अनुसार आपूर्ति हुनुपर्ने कुरामा अहिले माग आपूर्तिको सन्तुलन भइरहेको अवस्था छैन। त्यति धेरै हाम्रो चाहिँ उत्पादन अनुसार सप्लाई चाहिँ कम छ। त्यसकारण अब यो ईटा पहिला चाहिँ हाम्रो नेपालभरि 1238वटा हामी भन्छौँ, जुन यो 71 72को आँकडामा अहिले हुँदा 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 अहिले 600-700मा पनि भएकै ईटा सञ्चालन भएकैमा पनि फुल फेजमा ईटाहरू सञ्चालन भइरहेको अवस्था छैन। त्यो अवस्था भनेको के त भन्दाखेरि एउटा उत्पादन भएअनुसार बजारमा चाहिँ सप्लाई छैन, त्यही भएर त्यो ईटा उद्योगमा चाहिँ अलि अन्यलता अहिले पनि छाएको छ। तर पनि अब यो वर्ष हुन्छ कि यो वर्ष हुन्छ कि भनेर ईटा उद्योगीहरू एउटा आफ्नो कर्म गर्न छोडेका छैन। तैपनि त्यो अनुसारको हामीले जुन किसिमको लाभ लिनुपर्ने त्यो लिन सकिरहेको अवस्था छैन अहिलेको अवस्था।
देशभर 1238वटा ईटा भट्टा छन् होइन, पूर्ण रूपमा सञ्चालन हुन सकिरहेका छैनन् भन्ने यहाँको भनाइसँगै किन अब पूर्ण रूपमा सञ्चालन हुन सकेन, यति धेरै उद्योगहरू किन एक हिसाबले जोखिममा छन्?
अब यसमा खासै भन्नुपर्दाखेरि एउटा अघि मैले भने एउटा माग आपूर्तिको जुन सन्तुलन हुनुपर्ने कुराहरू त्यो भइरहेको छैन। जुन उत्पादन अनुसार चाहिँ ईटा खपत भइरहेको छैन। अहिले एउटा चाहिँ यो प्रविधिले पनि एउटा ईटा उत्पादनमा अलि बढी उत्पादन गर्न सक्ने क्षमता बढाएको छ। किनभने यो जिगज्याग टेक्नोलोजीले गर्दाखेरि अलिकति एउटा प्रदूषणलाई पनि न्यून गर्ने, ईटा उडानमा पनि गुणस्तरीयता कायम हुने र अलि उत्पादनमा पनि बढाउन सक्ने किसिमको प्रविधि आएको कारणबाट पनि अब धेरै ईटा उत्पादन भएपछि अब बजारमा त जुन किसिमको माग छ त्यो अनुसार मात्रै जाने हो, तर बढी उत्पादन भएर बढी जाने कुराहरू भएन। त्यसकारण जब बढी उत्पादनहरू भयो ईटा उद्योगहरूमा ठङ्किँदै गऱ्यो। अब त्यो राखिराख्नुभन्दा अलि सस्तोमा दिन पाए नि हुन्छ भने व्यवसायीहरूले अलि आफ्नैमै एउटा प्रतिस्पर्धा गरेर एउटा चाहिँ आफ्नो लागतभन्दा पनि बेचेको कारणले गर्दाखेरि ईटा उद्योगहरू झन्झन धाराशायी हुँदै आएको छ। त्यसले गर्दाखेरि जहाँ नाफा हुन्छ त्यहाँ उद्योगहरू बढी हुन्छ, जहाँ घाटा हुन्छ त्यहाँ उद्योगहरू घट्दै जानु त्यो स्वाभाविक कुरा पनि हो। अहिलेको स्थितिमा ईटा उद्योगमा त्यति नाफामूलक नभएको कारण पनि एउटा चाहिँ घाटा भएकै कारण पनि यो ईटा उद्योगहरू घटिरहेको अवस्थाहरू छ
बजारले मागेको भन्दा बढी उद्योगहरू भएर अथवा उत्पादन बढेर अथवा बजारमा निर्माण सामग्री अन्य वैकल्पिक सामानहरू पनि बजारमा आएर पनि हुनसक्छ होइन।
होइन।
ती कुरालाई ख्याल गर्दै अब स्थायी रूपमा, व्यावसायिक रूपमा, संस्थागत रूपमा चाहिँ ईटा उद्योगलाई प्रवद्र्धन गर्नका लागि यहाँ अध्यक्ष भएपछि के कस्तो कदम चाल्नुहुन्छ?
अब यसमा हामीले ईटा व्यवसायी साथीहरूलाई के भनिरहेका छौँ भने एउटा जिल्ला जिल्लामा एउटा आफ्नो ईटाको चाहिँ माग कति छ त्यो अनुसार हामी कतिवटा ईटा उद्योग सञ्चालन गर्दाखेरि त्यो माग धान्न सकिन्छ भन्ने कुरामा ख्याल गरेर एउटा जिल्ला जिल्लामा त्यो किसिमको चाहिँ गर्दा राम्रो हुन्छ भनेर हामीले ईटा उद्योग महासङ्घले भनिरहेका छौँ। तर पनि भन्दा पनि अब धेरैजसो ईटा उद्योगहरू पनि अब महासङ्घभित्र पनि छैन। त्यसले गर्दाखेरि अलि एकजुट हुन नसकेर पनि अलिकति हाम्रो चाहिँ उत्पादनलाई चाहिँ जुन समय सापेक्ष हामीले बनाउन सकिरहेका छैन। अघि भने चाहिँ एउटा माग अनुसारको मात्रै हामी उत्पादन गरेको खण्डमा हाम्रो चाहिँ उत्पादनबाट केही पैसा हामी जोगाउन सक्छौँ। अहिले के छ भन्दाखेरि एउटा चाहिँ त्यस्तो किसिमको आँकडा नभइकन एउटा कम्पिटिसनको भावनाले गर्दाखेरि चलाउनेको नाममा चलायो र त्यसले गर्दाखेरि यो जुन माग अनुसार खपत नभएपछि पक्कै पनि अब त्यो धेरै अब कुनै कुनैको क्षमता हुन्छ, कुनै कुनैको क्षमता हुँदैन पालिराख्नको लागि, त्यो ईटा राखिराख्नको लागि, स्टक राखिराख्नुलाई। त्यसले गर्दा पनि ईटाको रेटमा उतार चढाव भइरहेको अवस्थाहरू छ। र अघि तपाईँले भने जस्तै एउटा ईटामा पनि अब के भइरहेको छ भने अहिले यो पूर्वाधार निर्माणको विषयमा धेरै किसिमका अप्सनहरू आएको अवस्थाहरू छ। त्यो अप्सनहरूले गर्दा पनि अब पहिला जुन किसिमको चाहिँ ईटाको गाह्रो लगाउने, अब त्यसैमा पनि प्लास्टर गर्ने कुराहरू आउन छ। अहिले त्यो गाह्रो पनि नलाउनु पर्ने, यो सिसाको झ्यालहरू राख्ने, विभिन्न प्यानलहरू राख्ने, त्यसले गर्दा पनि इँटाको खपतहरू कम गरिरहेको अवस्था छ। र त्यस्तै अब ढलहरू बनाउँछ, पहिला इँटाकै ढल बनाउँथ्यो, जसले गर्दाखेरि इँटाको बनाएको ढलबाट वाटर रिचार्जको जुन चाहिँ तल जाने र पछि हुने कुराहरू छ, अहिले कङ्क्रिटले चाहिँ सबै भरिएको छ। त्यसले गर्दाखेरि अहिले धेरैले चाहिँ सजिलो किसिमको खोजी भएको कारणबाट पनि इँटाको चाहिँ खपत कम भएको जस्तो मलाई लाग्छ। त्यसमध्ये पनि अघि भने विकल्प धेरै किसिमका अवसरहरू धेरै किसिमका आइसकेको कारणबाट पनि एउटा त्यो इँटाको माग कम हुन गएको छ। धेरै किसिमका अब यो विभिन्न ठाउँ ठाउँमा हुने निर्माणहरूमा पनि त्यो किसिमको अहिले अनेक निर्माण सामग्रीहरूले गर्दाखेरि यो खपतहरू कम भइरहेको अवस्था छ। अघि भने चाहिँ मैले पहिला त्यत्रो स्पिडमा चलेको इँटा उद्योग अहिले त्यसको आधी चलाउन पनि त्यो पनि फुल फेजमा चलेको छैन, त्यसमा पनि अब खपत नभएको कारणबाट अलिकति अप्ठ्यारो स्थितिमै छ। त्यसकारण सम्पूर्ण इँटा व्यवसायी साथीहरूलाई हामीले के भनिरहेका छौँ भने एउटा माग अनुसारको चाहिँ इँटा उद्योगहरू उत्पादन गरौँ, गुणस्तरीय इँटाहरू उत्पादन गरौँ, त्यसले गर्दाखेरि सबैको हित हुन्छ भन्ने कुराहरू छ। तर ग्राहकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि एउटा अहिले विभिन्न साधनहरू त आएको छ, एउटा चाहिँ कङ्क्रिटले बनाएको घर र एउटा इँटा मात्रैले बनाएको घरमा धेरै फरक छ। किनभने हाम्रो पुर्खाहरूले जुन चाहिँ इँटाको घरहरू बनाएको छ, एउटा डलिनहरू राखेर बनाएको छ, त्यसले एउटा चाहिँ वातावरणलाई अनुकूलित एउटा चिसोमा पनि चिसो नहुने, तातोमा पनि त्यति तातो नहुने किसिमको हामीले अनुभव गरिआएका कुराहरू छन्। यो ढलान घरमा अहिले जुन किसिमको चाहिँ अहिले हामीले भोग्दै आएको छौँ, तातोमा तातो, चिसोमा चिसो, त्यसले गर्दाखेरि इँटा भनेको एउटा चाहिँ त्यो किसिमको वस्तु हो जसले चाहिँ परापूर्वकालदेखि नै अहिले सञ्चालन भइरहेको इँटा हो। मठ मन्दिरमा त अहिले पनि त्यही हिसाबले बनिरहेको अवस्थाहरू छ। त्यसकारण अब घर बनाउने साथीहरूलाई पनि अब इँटाको घर बनायो भने त्यो वातावरण अनुकूलित हुन्छ भन्ने कुराहरू इँटाको खपत बढाइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु।
हाम्रो पुर्खाले त्यसै गरी स्वस्थ रूपमा घर संरचना बनाउनको लागि इँटाको विभिन्न प्रकारका इँटाहरू प्रयोग गर्छन् होइन। आजभोलि व्यावसायिक रूपमा एउटै प्रकारको लोकल इँटाको रूपमा, चाइनिज इँटाको रूपमा मात्र, ब्लक रूपमा मात्र प्रयोग गर्न थालिएको छ। यो परम्परालाई जीवन्त राख्नलाई इँटा व्यवसायलाई महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यद्यपि एउटै किसिमको मात्र किन इँटा उत्पादन गरे होला?
अब यहाँ इँटा उत्पादन यस्तो, अब बजारमा माग के छ त्यो अनुसारको चाहिँ उत्पादन गर्ने हो। एउटा अब बुट्टा इँटाहरू पनि नभएको होइन, अब माग अनुसार चाहिँ अब बुट्टा इँटाहरू पनि उत्पादन भइरहेको अवस्थाहरू छ। तर अहिलेको डिजाइनमा आधुनिक डिजाइन भनेर जुन किसिमको इँटा बुट्टाहरू कमै मात्र देखाउन थालेकोले पनि इँटाको माग घट्न गएको छ। अब पहिला जस्तै इँटाको चाहिँ वाल लगाएर त्यसमा चाहिँ कानस निकालेर जुन बुट्टाहरू निकालेर झ्यालहरूमा पनि बुट्टा राखेर बनाउने चलन थियो, त्यो अहिले बिस्तारै हराउँदै गएको छ। किन भन्दाखेरि अहिले चाहिँ नयाँ नयाँ आधुनिक डिजाइनहरू आएको छ, त्यो डिजाइन अनुसार इँटै नचाहिने किसिमको डिजाइनहरू आएको कारणबाट पनि यो इँटाको मागमा चाहिँ कमी भइरहेको अवस्थाहरू छ।
यद्यपि स्वास्थ्यका लागि परापूर्वकालदेखिको होइन इँटा र माटोले बनिएको, माटोले लिपेको घर चाहिँ स्वस्थ छ भनेर चाहिँ भन्न थालिएको छ। अझ काँचो इँटाले बनाएको झन् स्वस्थ छ भनेर भन्न थालिएको छ। यो जनमानसमा फैलिएको कुरालाई चाहिँ व्यवहारमा उतार्नका लागि गुणस्तरीय र सस्तो अथवा सुलभ रूपमा इँटा उत्पादन गर्न सक्यो भनेदेखि त कार्यान्वयनमा आउन सक्छ होला नि होइन? किन महँगिँदैछ इँटाहरू?
इँटा अहिले इँटा महँगो त छैन, इँटा त मैले अघि भने हाम्रो लागत भन्दा पनि घटाएर दिएको अवस्थाहरू छ। अब तपाईँहरू चाहिँ 72-83 सालको इँटाको रेट हेर्नुहोस्, अहिलेको रेट हेर्नुहोस्, केही नभए 400-500 रुपियाँ चाहिँ फरक छ अहिले पनि। अब त्यसमा पनि अब अघि भने चाहिँ एउटा माग बढी भए पो अलिकति पैसा चाहिँ रेट चाहिँ अलिकति बढाउनु मिल्छ। अहिले चाहिँ रेट आफ्नो लागतमा पनि घटाएर दिएको अवस्थाहरू छ। अघि भने मैले भनिसकेँ, एउटा आफ्नो स्टक बढी भएपछि के गर्ने, भोलि पुँजी त त्यसैबाट सञ्चालन गर्नु, पुँजीबाटै ठपाठप गरेर कति के गर्ने, त्यसले गर्दाखेरि एउटा भएकै इँटामा पनि ल सस्तोमा दिएर भए पनि हाम्रो चाहिँ पुँजी बनाउनु पर्छ भनेर अहिले साथीहरू लागिरहेको कारणबाट पनि त्यो भएको छ। तर पनि एउटा म सबै उद्योगी साथीहरूलाई के भन्दाखेरि एउटा आफ्नो लागतभन्दा तल नगइदिएको खण्डमा नाफाको कुरा छोडिदिउँ, लागतभन्दा पनि तल गइरहेको अवस्थाहरू छ। यो कम्पिटिसनको भावनाले गर्दाखेरि त्यो लागतभन्दा फेरि तल गएपछि आफ्नो जे जति पुँजी राखेको थियो त्यो पुँजी सिद्ध्याउने बाहेक अरू कुराहरू हुन आउँदैन। त्यसकारण लागतमा नगर्दाखेरि आफ्नो पुँजी त बच्छ नि त, भोलिका दिनमा अझ हामीले चाहिँ दुई चार पैसा कमाउन सकिन्छ। अब पुँजी नै नभएपछि कसरी हामीले कमाउन सकिन्छ? त्यसकारण सम्पूर्ण इँटा व्यवसायी साथीहरूलाई के भन्दाखेरि आफ्नो लागतलाई हिसाब गर्नु, लागतभन्दा घटाएर नदिनुहोस्। र नेपाल सरकारले पनि भनिरहेको अवस्थाहरू छ जुन चाहिँ आफ्नो लागतमा 20%सम्म 20%सम्म चाहिँ हामीले नाफा लिएर हामीले कारोबार गर्न सकिन्छ भन्ने जुन चाहिँ हाम्रो नियम ऐनमै रहेको कारणबाट त्यति तल गएर काम गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। तर पनि के भन्दाखेरि आफू बिकौँ, आफ्नो धेरै उ गरौँ भन्ने किसिमको भएको कारणबाट नै यो आफ्नो मात्रै स्वार्थ हेरेको कारणबाट पनि यी समस्याहरू आइरहेको अवस्था छ।
भन्नुको अर्थ इँटा व्यवसायीहरू बिचमा अस्वस्थ प्रतिस्पर्धा छ।
अहिले भन्नुपर्दा त्यही छ। किन भन्दाखेरि धेरै इँटा भएपछि त्यो हुन्छ पनि, जुनसुकै चिज पनि। अब हामी तरकारी किन जाँदा पनि धेरै तरकारी उत्पादन गर्दाखेरि त्यसको स्वात्तै घाउ घट्छ, जुन चाहिँ तरकारी किन पाउँदैन त्यसको चढ्छ भने चाहिँ इँटामा पनि त्यही के डिमान्ड सप्लाईकै कुरामा चाहिँ यो अहिले भइरहेको अवस्थाहरू छ।
भनेपछि अहिले सिजनको समयमा अब डिमान्ड अनुसार अथवा बजारले मागे अनुसार मात्रै इँटा उत्पादन गर्न सक्यो भनेदेखि मूल्यमा स्थिरता हुन्छ, गुणस्तरीयता कायम हुन्छ भन्ने विश्वास गर्न सकिन्छ होइन?
अब यो यस्तो अब बजारमा अब माग चाहिँ अब भनौँ न एउटा 50 लाखको छ भने अब 50 लाखको कसले कसले उत्पादन गर्ने त भन्ने कुराहरू आउँछ। त्यसकारण ती कुराहरू पनि अब त्यो बनाउन सकिरहेको छैन। तैपनि हाम्रो के छ त भन्दाखेरि अलिक कम उत्पादन गरेर भए पनि एउटा गुणस्तरीय उत्पादन गरेर अलि आफ्नो रेट लिन सक्यो भने त्यसबाट पनि व्यवसायी साथीहरूलाई हिट हुन्छ। अब केही केही साथीहरूले आफ्नो रेटभन्दा घटाएर दिएको छैन, किनभने उसको आफ्नै गुणस्तर छ। त्यसले गर्दाखेरि आफ्नो गुणस्तरलाई चाहिँ देखाएर उनीहरूले चाहिँ त्यो किसिमको प्रफिट लिइरहेको अवस्थाहरू पनि छ। तर पनि अहिले चाहिँ अब इँटा हो, इँटा मात्रै बनाएर अब लापरवाही हिसाबले पनि बजार बिग्रिरहेको अवस्था छ। किनभने आफ्नो ब्रान्ड बनाएर यो आफ्नो गुणस्तरता आफ्नो किसिमको बनाएर गएको खण्डमा आफ्नो भाउ लिन सकिन्छ। तर अहिले चाहिँ खालि उत्पादन गर्ने सस्तो बेच्ने, उत्पादन गर्ने सस्तो बेच्ने, अर्को भन्दा आफूले मार्केट बनाउने त्यो किसिमको प्रतिस्पर्धा भएकोले इँटाको गुणस्तरमा पनि खस्किएको छ। किनभने अब त्यो गुणस्तर चाहिँ अब राम्रो र सुट मिलेको अलि राम्रो चिटिक्क परेको इँटा त आफ्नै भाउ लिएर बेचिरहेको अवस्थाहरू पनि अहिले बजारमा छ।
महासङ्घले त यो इँटाको प्रकार गुणस्तरता मापन गरेको होला होइन? के छ व्यवसायहरूलाई चाहिँ के कस्तो निर्देशन जारी गरिदिएको छ?
होइन, अब यो त एउटा चाहिँ अब नेपाल सरकारले पनि त्यो गुणस्तर तोकिएको छ, साइज तोकिएको छ, तर पनि भए तापनि अब त्यो किसिमको चाहिँ अहिले चाहिँ लागु भइरहेको अवस्थाहरू छैन। लागु भन्दा पनि अब त्यसमा चाहिँ नियमन भइरहेको अवस्थाहरू छैन। त्यसकारण अब अघि भने चाहिँ अब इँटा भएपछि अब ग्राहकहरूले पनि इँटा भएपछि ए यहाँ यतिमा दिन्छ, तपाईँ किन यत्रो महँगो भन्छ। किनभने इँटाको क्वालिटी अब धेरै माटोले पनि डिपेन्ड गर्छ। माटो कतिको राम्रो छ, माटोलाई कति मिसाएको छ, कति प्रेसर दिएको छ, इँटाको प्रेसर कति छ, इँटाको आवाज कति आउँछ, इँटाको रङ कस्तो छ। अब कुनै कुनै इँटा रातो भएर पनि एउटा चाहिँ तल झार्दाखेरि पट्ट फुट्छ, कुनै कुनै सिसा फुट्या जस्तो फुट्छ। एउटा त्यो माटोको चाहिँ गुणस्तरमा भर पर्ने भएकोले अलिकति यो ग्राहकहरूलाई के थाहा छैन भन्दाखेरि एकचोटि जीवनमा एकचोटि घर बनाउने, त्यसले गर्दाखेरि कुन इँटा राम्रो भने उहाँहरूलाई थाहा हुँदैन। किन भन्दाखेरि अघि भने चाहिँ धेरै किसिमको बजारमा इँटा छ, त्यसकारण इँटा अब यहाँ यतिमा दियो त्यहाँ यतिमा दियो भन्दा पनि आफ्नो गुणस्तरले चाहिँ इँटा उद्योगीहरूले भाउ रेट राखेको हुन्छ। त्यसले गर्दाखेरि त्यो गुणस्तर हेरेर किन्दाखेरि राम्रै इँटा राम्रै गुणस्तरको इँटाहरू पाउँछ, अलि चाहिँ अरूभन्दा अलिकति भाउ चाहिँ महँगो हुन्छ।
गुणस्तरीय इँटा चाहिँ हजारौँ वर्ष टिक्छ, घाम पानीले पनि केही हुँदैन होइन, सुरक्षित रहन्छ भन्छन्। अहिलेको इँटाहरूमा गुणस्तरीयताको प्रश्न उठिरहेको छ, केमिकल मिसाएको कुरा पनि आइरहेको छ।
अब महासङ्घले यो गुणस्तरीयताको सवालमा होइन के भन्न चाहनुहुन्छ?
यो इँटा आफैमा चाहिँ अब एउटा चाहिँ अघि तपाईँले भनेखेरि टिकाउको हिसाबमा अहिले हाम्रो चाहिँ परापूर्वकालदेखि उ भएको लुम्बिनीमा जुन कति सय वर्ष अगाडिकै इँटा अहिले नमुनाको रूपमा छ, त्यस्तै मठ मन्दिरमा अब कति वर्ष पुरानो उसमा चाहिँ इँटै छ। इँटाको धेरै कुराहरू छ, किन भन्दाखेरि इँटा टुक्रा हुँदा नि सोलिङ गर्न मिल्छ, इँटालाई अझ फुटाल्न चाहिँ ढुङ्गाको रूपमा पनि लिन सकिन्छ। इँटाको त धेरै कुराहरू छ। तैपनि अब अहिले आएर जुन आधुनिकताले गर्दाखेरि एउटा सजिलो एउटा अब आधुनिक पहिचानले गर्दाखेरि यो इँटाको अघि भने चाहिँ माग घटेको कुराहरू छ। तर इँटाको गुणस्तर र इँटाको जुन चाहिँ उसमा त्यो माटोमा माटो हामीले प्रयोग गर्ने माटोले भर पर्ने हुँदाखेरि अलिकति फुट्ने टुट्ने कुराहरू छ। अघि मैले पनि भने त्यो फुट्ने त्यो पाङ्गो माटो बढी त्यो कमसल माटोहरू हुँदाखेरि त्यसमा अलिकति केमिकल राखेपछि त्यो जोइन्ट चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले काँचो इँटा टुक्राहरू आउँदैन भन्ने हिसाबले त्यो किसिमको युज पनि भइरहेको, प्रयोग पनि भइरहेको अवस्थाहरू छ, नभएको होइन। अनि तैपनि अब ठाउँ ठाउँ अनुसार छ त्यो इँटाको माटोको ठाउँ ठाउँमा माटो अनुसारको इँटा, त्यसैले पनि गुणस्तर निर्धारण भइआएको छ। माटोले नै अब हाम्रो एउटा उखान पनि छ, अगाडिको काम राम्रो भएपछि पछाडिको काम राम्रो हुन्छ भने चाहिँ एउटा माटो नै राम्रो भइसकेपछि अनि त्यसको चाहिँ गुणस्तरीयता, त्यसको बलियोपन सबै कुरा त्यसैमा भर पर्छ। त्यसकारण इँटा उद्योगीले माटो प्रयोग गर्दाखेरि त्यो किसिमको माटोहरू प्रयोग गरिरहेका छन्। र अहिले माटोको अभावमा माटो चाहिँ अब धेरै ठाउँबाट ल्याउनु पर्ने, किन्नु पर्ने, माटो नपाएको अवस्थामा जुन माटो ल्याएर पनि इँटाहरू बनाउने काम छ, त्यसले गर्दाखेरि अलिकति त्यो गुणस्तरीयतामा खस्किएको अवस्थाहरू छ।
अब गुणस्तरीय इँटा प्रयोग गर्दा हजारौँ वर्ष टिक्छ भन्छन् होइन। अब त्यो इँटाहरू जोड्नका लागि सिमेन्टहरू प्रयोग गरिन्छ, सिमेन्टको आयु भनेको 100 वर्षभरिमा, त्यो भएर चाहिँ त्यसको पनि विकल्प खोज्नुपर्ने हो कि?
भन्दाखेरि अब सिमेन्टको अब कति आयो, अब सुन्ने बेलामा त त्यही हो, तर अघि पनि मैले भने सिमेन्टभन्दा इँटाको उदाहरण त अहिले पनि छ, किनभने धेरै ठाउँमा देखिन्छ। हाम्रो भक्तपुरदेखि अब लुम्बिनीको त्यो ठाउँमा जुन इँटाहरूको शिलालेखहरू, जुन त्यो अभिलेखहरू राखेको छ, त्यसले पनि प्रमाणहरू हामीले त्यो जुटाउन सक्छौँ इँटाको ड्युरेबलको विषयमा। अहिले जुन इँटाको विकल्पहरूमा धेरै किसिमका अहिले ब्लकहरू के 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 नाम भएको कुराहरू अनि चाहिँ त्यो चाहिँ पोल्नै नपर्ने इँटाहरू भने उनीहरूले त्यो किसिमको चाहिँ ग्यारेन्टी दिन सकिरहेको अवस्था छैन। इँटाको जस्तै एउटा यति वर्ष टिक्छ भनेर अहिले ग्यारेन्टी गर्न सकिरहेको छैन। त्यसले गर्दा पनि अब त्यस्ता सामानहरू प्रयोग कम भइरहेको अवस्थाहरू छ, इँटैमै आइरहेको अवस्थाहरू छ अहिले।
हजुर, नेपालमा इँटा माटोबाटै बनाइन्छ होइन, विदेशमा चाहिँ फोहोरबाट, ढुङ्गाबाट अनि विभिन्न सामग्रीबाट पनि इँटा बनाउन थाल्यो, ब्लकहरू बनाउन थाल्यो भन्छन् होइन। अब विकल्पको रूपमा ती कुराहरू पनि अपनाउन सकिने हो कि नेपालका इँटा व्यवसायीहरूले, अथवा माटोबाटै बनाउने हो?
त्यो हामीले चाहिँ माटोले बनाएको जुन रातो इँटा छ, त्यो रातो इँटा नै राम्रो भनेर हामी भनिरहेका छौँ। किन भन्दाखेरि जुन तपाईँले भनेको चाहिँ अब धेरै किसिमका इँटाहरू अहिले बजारमा आएको छ, तर पनि तिनीहरूको ड्युरेबल चाहिँ छैन भन्छौँ हामी। किन भन्दाखेरि त्यसले जुन बनाउने उद्योगहरूले त्यो किसिमको चाहिँ प्रुफ पनि दिन सकिरहेको छैन। तपाईँले भनेको चाहिँ यो विभिन्न मेटरहरू मिलेर यो जुन चाहिँ प्रेसर गरेर बनाउने त्यो प्रेसर हुन्जेल चाहिँ यो चाहिँ अब काम हुन्छ। पछि चाहिँ त्यो त्यही किसिमको जुन किसिमले बनाएको हो त्यही किसिमले चाहिँ एउटा खिएर जान्छ भन्ने हाम्रो चाहिँ मान्यता छ एउटा इँटा व्यवसायी साथीहरूको। किन भन्दाखेरि त्यो किसिमको प्रुफ जुन बनाउने साथीहरूले पनि दिन सकिरहेको छैन। अहिले जुन चाहिँ माटोले पनि बनाएर एउटा प्रेस गरेर एउटा रातै इँटा निस्किरहेको अवस्थाहरू छ। त्यो इँटाले पनि कति वर्ष त्यो ड्युरेबल कति वर्ष भन्दाखेरि उहाँहरूले पनि भन्न सकिरहेको छैन। किन भन्दाखेरि अब जस्तै हामीले चाहिँ अघि पनि भने एउटा चाहिँ मठ मन्दिरमा बुट्टा इँटाहरू बनाउँछौँ, त्यो इँटाहरू अब त्यस्तो पर्दाखेरि भोलि 50 वर्षमा या चाहिँ 20 वर्षमा 30 वर्षमा त्यो खिएर गयो भने त्यसको चाहिँ अब कोल्याप्स भयो भने त धेरै नोक्सान हुन्छ। तर इँटाले बनाएको अहिलेसम्म बुट्टा इँटादेखि इँटाले बनाइरहेको मठ मन्दिर र 200-300 वर्ष पनि टिकिरहेको अवस्थाहरू अहिले पनि छ। अब जस्तै हाम्रो पाँचतले मन्दिर, चाँगुनारायण मन्दिरदेखि लिएर धेरै मन्दिरहरू अब धेरै वर्ष पुरानो भएको कारणबाट यो प्रमाणको रूपमा त्यो छ। त्यसकारण अहिले जुन किसिमको तपाईँले भनेअनुसार अहिले त्यो कम्प्याक्ट गरेर बनाएको त्यो जुन इँटाले त्यो किसिमको ड्युरेबिलिटीको ग्यारेन्टी गर्न सकिरहेको छैन। त्यसैले त्यति विश्वास बजारमा गरिरहेको अवस्था पनि छैन।
अब इँटा प्रयोग गर्दै घर संरचना बनेको छ, सहरहरू बनेका छन् होइन। जति धेरै सहरहरू बन्न थाल्यो, वातावरण प्रदूषणको कुरा, धुवा धुलोको कुरा चाहिँ यो गुनासोको रूपमा सुन्न थालिएको छ। व्यवसायहरूलाई एउटा चुनौतीको विषय पनि बनेको छ। यो विषयमा महासङ्घले कस्तो धारणा राख्छ?
अब महासङ्घको धारणा के छ भन्दाखेरि एउटा जुनसुकै अब जीवनयापनमा हाम्रो घर परिवारमा पनि त्यो किसिमको चाहिँ वातावरण प्रदूषणको कुराहरू सबै ठाउँमा छ, नभएको कहीँ छैन। हामी टोयलेट युज गर्छौँ, त्यसमा पनि छ। त्यस्तै हाम्रो इँटा उद्योगमा पनि अब त्यो वातावरणलाई असर गर्दैन भन्न खोज्या होइन, त्यसले पनि गर्छ। तर गर्दा पनि कतिसम्म गर्ने, एउटा नेपाल सरकारले गरेको एउटा मापदण्डभित्र रहेर त्यो मापदण्डमा पनि अलि तलभित्र रहेर हामीले त्यो किसिमको चाहिँ कामहरू गरिरहेको अवस्था छ। अब इमिसन जुन चाहिँ 350 हामी भन्छौँ एमजीको कुराहरू छ, त्यसले चाहिँ अब हाम्रो चाहिँ भक्तपुरमा प्रत्येक वर्ष हामी नाप्न लगाउँछौँ, जुन चाहिँ 150 180 भित्र हाम्रो रहेको छ। त्यसले गर्दाखेरि वातावरण पोल्युसनमा पनि त्यति हाम्रो छैन भन्छौँ हामी। किनभने अलिअलि अब त्यो हुने कुरा त अब त्यो भइहाल्छ। अब हामीले चाहिँ अब घर या घर व्यवहारमा पनि त्यो किसिमको पोल्युसन त हाम्रो हुन्छ भने चाहिँ एउटा न्यूनतम त्यो किसिमको छ। त्यसले गर्दाखेरि हाम्रो इँटा उद्योग व्यवसायीहरूलाई अहिले जिगज्याग टेक्नोलोजीमा जानु भनेको कारण पनि त्यही हो, जसले गर्दाखेरि यो जुन चाहिँ वातावरणमा पनि यो प्रदूषणको पनि कम हुने। अहिले एउटा हामीले के भनिरहेका छौँ भन्दाखेरि नेपाल सरकारले पनि ती वातावरणहरूलाई चाहिँ मनन गरेर एउटा पुस पछाडि मात्रै फायरिङ गर्ने, जुन चाहिँ अब पुसमा धेरै चिसो हुन्छ अनि यो माघदेखि अलिकति वेदर चेन्ज भएर जान्छ, त्यसले गर्दा त्यो बेलादेखि मात्र फायरिङ गरौँ भनेर नेपाल सरकार वातावरण मन्त्रालय उद्योग मन्त्रालय त्यो किसिमको सर्कुलर नेपालभरि जारी भइसकेको अवस्था छ। त्यसैमा चाहिँ हामी इँटा उद्योग महासङ्घ पनि अब त्योभन्दा अगाडि गर्नु हुँदैन भन्ने नै हामी लागिरहेका छौँ।
अब धान काट्ने सिजन सक्ने बित्तिकै इँटाभट्टाको सिजन सुरु हुन्छ होइन। अब पुसपछि मात्रै फायरिङ हुन्छ र फायरिङको सन्दर्भसँगै अहिले इँटाभट्टा चल्ने सिजन सुरु भएसँगै गाउँठाउँमा इँटाभट्टा भएका क्षेत्रका समुदायहरू चाहिँ धुवाँ धुलो भयो भने चाहिँ गुनासोहरू सुन्न थालिएको छ। यसलाई चाहिँ अब नयाँ प्रविधि अपनाउनु पर्ने हो कि यो जिगज्याग प्रविधिलाई पूर्ण रूपमा कार्यान्वयन गर्नुपर्ने हो कि होइन? अब बाटो घाटो हिलामे भयो, धुलो भयो भन्ने कुरा नि सुनिन्छ। यो कुराले कसरी व्यवस्थापन गर्दा अझ प्रभावकारी होला?
होइन, अब यहाँ यस्तो हो, अब यहाँ अब तपाईँले भने जस्तै धुवाँ धुलो यो वातावरणको अझै तपाईँले कुरा उठाउनु भएको छ। यो कुरा पहिला यो फिक्स चिम्नी पाटाको चिम्नी भएको बेलाको कुरा भयो। अहिले त्यो किसिमको गुनासोहरू आएको अवस्थाहरू छैन। जुन चाहिँ बाटोमा चाहिँ अब धुवा धुलो उडानी हामीले चाहिँ इँटा व्यवसायी साथीहरूले जुन चाहिँ पानी छर्किनेदेखि त्यो किसिमको कुराहरू गरिरहेका छ र सबै साथीहरूलाई यस सङ्घ मार्फत त्यो किसिमको गर्नको लागि पनि दबाबहरू दिएको अवस्थाहरू छ। त्यसकारण सकेसम्म हामी पनि एउटा यही ठाउँमा बस्नुपर्छ, एउटा वातावरण मैत्री बनाउनको लागि हामी सङ्घ संस्था यो मिलेर हामी चाहिँ यो जिल्ला सङ्घ, महासङ्घ, त्यस्तै प्रदेश मिलेर नै यी कुराहरूमा ध्यान दिएर हामी अगाडि बढिरहेको अवस्था छ। कहीँ कतै त्यस्ता छ भने हामीलाई त्यस्ता किसिमका व्यवसायीलाई पनि सचेत गराएर है यस्तो गर्नु हुँदैन, यसमा यसो गर्नुपर्छ भने त्यो कुराहरू गरिरहेको छ। अहिले पहिला हामीले चाहिँ जानिनौँ, किनभने त्यसले गर्दाखेरि हामी सबैले त्यो किसिमको चाहिँ खेप्नु पर्यो कि जुन चाहिँ कालो धुवाँ आउनुपर्छ, चिम्नीबाट कालो धुवाँ आउनुपर्छ भन्ने कुराहरू थियो। त्यो सोच र अहिलेको सोचमा गलत भइसकेको अवस्थाहरू छ। जुन कालो धुवाँ आयो कि त्यो हाम्रो चाहिँ लस भयो, किन भन्दाखेरि त्यो जुन चाहिँ बल्नुपर्ने चिज बल्न नसकेर कालो निस्किने कुराहरू छ। त्यसलाई चाहिँ अब उद्योगी साथीहरू सचेत भइसकेको अवस्था छ। त्यसलाई जलेर मात्रै त्यो बाफ मात्रै बाहिर पठाउनको लागि अब सबै व्यवसायी साथीहरू त्यसमा लागि परेका छन्। त्यो किसिमको मिस्त्रीहरूलाई चाहिँ सचेत गराइरहेको अवस्थाहरू छ। अब पहिला पहिला हामी भन्छौँ एउटा चाहिँ झाडा पखाला लाग्दाखेरि पानी खानु हुँदैन भन्छ हाम्रो बाजे बराजुको पालामा। अहिले झाडा पखाला लाग्यो भने पानी खानुपर्छ, जसले गर्दाखेरि अमृत सरह हुन्छ भने चाहिँ अहिले हामीले पनि के कुरा जान्यौँ भन्दाखेरि पहिला पहिला हाम्रो चाहिँ मिस्त्रीहरू बम्पर चाहिँ त्यो धुवाँ निस्किनुपर्छ, कालो धुवाँ निस्किनुपर्छ भन्ने कुराहरू छ। त्यो किसिमको चाहिँ यो होइन रहेछ भन्ने प्रमाणित भइसकेको अवस्थाहरू छ। जुन जति कालो धुवाँहरू निस्क्यो त्यति हाम्रो चाहिँ पैसा उडिरहेको हामीले सम्झिसक्यौँ। त्यसकारण ती कुराहरूलाई मनन गरेर एउटा जिगज्याग सिस्टम जसले गर्दाखेरि यो घुमी घुमी यो आगोलाई चाहिँ धुवाँलाई चाहिँ पास गरेर जुन चाहिँ बलिसकेपछि मात्रै त्यो बाफलाई मात्रै बाहिर ल्याउनुको लागि हामी सिङ्गल म्यान फायरिङलाई पनि प्र्याक्टिसमा ल्याइसकेको छ। जसले गर्दाखेरि कोइला धेरै राख्नु होइन, जलिसकेपछि मात्रै कोइला राख्नको लागि त्यसरी गर्दाखेरि त्यो जुन बाफ मात्रै आउने कुराहरू छ त्यो किसिमको हाम्रो प्रविधिहरू अहिले लागू भइरहेको छ। एउटा कुरा के भन्दाखेरि अब एकैचोटि 2 महिना खाने र पटक पटक 2 महिना खानेमा हामीलाई पनि एउटा अनुभव गरेको कुरा हो नि होइन। एकैचोटि 2 महिना खाना हामीले पेटले अटस मटस भएर हामी चाहिँ बस्नै सक्दैनौँ। त्यही कुरालाई चाहिँ 2-3 चोटि गरेर खायो भने खान सकिन्छ, खान नसकिने त होइन। तर हाम्रो इट्टा उद्योगमा पनि त्यही हो। पहिला बाल्टिनका बाल्टिन, साबिलका साबिल कोइला खसाल्ने अनि त्यो कालो धुवाँ आउने, जसले गर्दाखेरि इँटा पनि डल्लो पर्ने, ती कुराहरू अनुभव आइसकेको छ। अहिले पहिले र अहिलेमा धेरै किसिमको इँटा व्यवसायीहरू पनि सचेत भइसकेको अवस्था छ, आफूले पनि जानिसकेको अवस्था छ। त्यसले गर्दाखेरि जुन मिस्त्रीहरू आउँछ, कामदारहरू आउँछ, उहाँहरूलाई पनि यो सिकाउन सक्ने र एउटा चाहिँ गाली गर्न सक्ने अवस्था सम्मको चाहिँ उद्योगीहरू भइसकेको अवस्थाहरू छ। तर कोही कोही नयाँ उद्योगीहरूले त्यो किसिमको कुराहरू थाहा नभएको कारणले कहीँ कतै त्यो किसिमको चाहिँ अपवादको रूपमा हुन पनि सक्छ, हुँदै हुँदैन चाहिँ भन्न सकिँदैन। त्यसकारण त्यस्ता छ भने हामीले
त्यस्तो भयो भनेदेखि अब जनस्तरबाट गुनासो आयो भनेदेखि सम्बोधन गर्न यहाँहरू तयार हुनुहुन्छ।
एउटा चाहिँ इट्टा उद्योग महासङ्घबाट यो हाम्रो प्रविधि कमिटी छ, प्रविधि कमिटी मार्फत त्यो किसिमको ट्रेनिङहरू हामी गर्न सक्छौँ, ट्रेनिङहरू दिन सकिन्छौँ। त्यस्ता व्यवसायीहरूलाई चाहिँ थाहा नभएको व्यवसायीहरूलाई हामीले ट्रेनिङ पनि दिन्छौँ।
हजुर, यो सँगै अब इँटा भट्टाको सिजन सुरु भएसँगै होइन, बालश्रमको कुरा, त्यो सँगै अब यो घोडा खच्चर पनि प्रयोग गरिन्छ, यिनीहरूले पनि स्वतःपूर्वक रूपमा व्यवहार गर्नुपर्छ भन्ने कुरा नै आएको छ। यो देशभरमा लाखौँको सङ्ख्यामा यो घोडा खच्चरहरू प्रयोग गर्छ भन्छन् होइन, त्यस्ता सवालहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ?
अब घोडा खच्चरको पनि आफ्नै नियम छ, नीति छ, एउटा नेपाल सरकारले पनि बनाएको अवस्था छ, त्यसमा लाग्ने अभियन्ताहरू पनि छ। त्यसले गर्दाखेरि जीवन भनेको सबैको त्यस्तै हो। हामीलाई जति जीवनको प्यारो हुन्छ घोडा खच्चरको पनि त्यतिकै प्यारो हुन्छ। जति हामीले चाहिँ अब काम गर्न सकिन्छ घोडा खच्चरको पनि त्यही हो। आफ्नो क्षमताभन्दा बढी कसैले पनि गर्न सकिँदैन। त्यसकारण मानिस हो या जनावर होस्, त्यसकारण ती कुरामा ध्यान दिनुपर्छ। अनि जुन चाहिँ मानव स्वास्थ्य हामी भन्छौँ, मानव स्वास्थ्य जति आवश्यक छ एउटा पशु स्वास्थ्यको पनि त्यतिकै आवश्यक छ। जुन ल्याएको पशु स्वस्थ भएन, बिरामी पर्यो भने त्यसको खर्च त अब व्यवसायी आफैले बेहोर्नु पर्ने हुन्छ। त्यसकारण ती कुराहरूमा ध्यान दिएर यी कुराहरू एउटा नजानेको कुराहरू सिकेर अब के कस्तो गर्दाखेरि एउटा के कस्तो गर्नुपर्छ, उहाँहरूको रहनसहनका कुराहरूदेखि लिएर उहाँहरूले काम गराउने कुराहरूदेखि लिएर त्यो जुन कुराहरू हामी एउटा विभिन्न सङ्घ संस्था मार्फत, एउटा नेपाल इट्टा उद्योग मार्फत सङ्घ मार्फत, एउटा प्रदेश जिल्लाहरू मार्फत पनि हामी इट्टा व्यवसायीहरूलाई ती संचारहरू गरिरहेका छौँ। त्यस्तै अब यो व्यवसायजन्य सुरक्षाको विषयमा पनि तपाईँले भने चाहिँ व्यवसायजन्य सुरक्षामा पनि इट्टामा व्यवसायजन्य सुरक्षा भन्ने छ। त्यसमा पनि महिला स्वास्थ्य, बाल बालिका, अब त्यो कतिको काम गराउनु हुने नहुने, के के सुविधा दिनुपर्ने सबै कुराहरू छ। त्यसको आचार संहिता नै एउटा चाहिँ हामीले बनाएर त्यो किसिमको आचार संहिता हामी प्रत्येक इट्टा उद्योगमा पठाइसकेका छौँ। त्यही अनुसार साथीहरूले गरिराख्नु भएको छ। कहीँ कतै छिटफुट त्यो किसिमको हुन नसकेको छ भने अब त्यसमा सुधार्नको लागि हामी भनिरहेको अवस्थाहरू छ। त्यसकारण अहिले पहिलाभन्दा धेरै अब बालश्रमको विषयमा पनि धेरै गुनासो आउने गर्छ। अहिले हामीले चाहिँ बालश्रम पनि नल्याउन नगर्नको लागि धेरै इट्टा उद्योगहरूले प्रतिबद्धता जनाइसकेको अवस्थामा बालश्रम पनि अहिले हटेको अवस्थाहरू छ।
यो सँगै अब सिजन सुरु हुने बेलामा हैन विभिन्न क्षेत्रमा तयारी भइरहेको प्रसङ्गमा अब उद्यमी व्यवसायका साथसाथै अब ईट्टा उद्योग व्यवसाय प्रवर्धन गर्ने, त्यसै गरी उपयोग गर्ने उपभोक्ताहरू समेतलाई नेपाल ईट्टा उद्योग महासङ्घको तर्फबाट के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा?
धेरै राम्रो प्रश्न गर्नुभयो। यो प्रश्न हामीले पनि एउटा जनमानसमा पुर्याउनु पर्ने कुराहरू छ। अघि भने चाहिँ मैले भने एउटा इट्टा प्रयोगले एउटा कुनै किसिमको हानि नोक्सानी गर्दैन। अहिले बजारमा विभिन्न केमिकलवाला इँटा लगायत ब्लकहरू आएको छ, त्यसले क्यान्सरसम्म त निम्त्याउन सक्ने, क्यान्सर समेत भएको चाहिँ पत्र पत्रिका आइरहेको अवस्थाहरू छ। त्यसकारण जुन इँटा भनेको एउटा रेड is green भन्छौँ हामी, किन भन्दा रेड is green भन्दाखेरि एउटा त्यसले चाहिँ एउटा वातावरणलाई अनुकूलित, यो अघि भने चाहिँ जाडोमा न्यानो, गर्मीमा चिसो बनाउने क्षमता भएकोले हामीले चाहिँ अब यी घरहरू, पुरानो घरहरू जुन हामी बसिआएका छौँ त्यसले पनि प्रमाणित गरेका छन्। अहिले विभिन्न ठाउँमा त्यो किसिमको चाहिँ प्रमाणित भएर एउटा चाहिँ अहिले घर बनाउने पनि एउटा इँटाको घर बनाएर एउटा डल्लिन राखेर त्यो किसिमको चाहिँ सुरुवात पनि भइरहेको अवस्थाहरू छ। जुन कङ्क्रिट घरले जुन किसिमको चाहिँ यो वातावरणलाई चाहिँ बिगारेको कुराहरू छ, जुन चाहिँ केमिकल भएको इँटाहरू ब्लकहरूले चाहिँ जुन चाहिँ रोगहरू सरेको कुराहरू छ, त्यसले गर्दाखेरि अहिले फेरि हामी चाहिँ एउटा इँटाकै क्षेत्रमा अहिले धेरै ग्राहकहरू लागेको देखिन्छ। किन भन्दाखेरि अब पहिला पहिला हामी पनि अब यो जुन चाहिँ योगा यताउतिको कुराहरू गर्छौँ त्यसलाई हामीले त्यति अप्नाएनौँ। अहिले आएर प्रत्येक घर घरमा प्रत्येक टोल टोलमा योगा गर्नुपर्छ, स्वस्थ हुन्छ भन्ने कुरा त थाहा पायौँ नि। त्यस्तै अब इँटाको कुरा पनि अब बिचमा एकचोटि अलिकति अहिले यो नयाँ यो विकासले नयाँ आधुनिक प्रविधिका कुराहरू आएको कारणबाट धेरै त्यस्ता किसिमको अघि भने चाहिँ प्रविधि आएको कारणबाट इँटाको चाहिँ माग घट्न गएको छ। अब बिस्तारै मेरो विचारमा अब यो जुन किसिमको प्रचार हामीले गर्न सकेको खण्डमा जुन किसिमको चाहिँ बजारमा उपभोक्तालाई बुझाउन सकेको खण्डमा भोलिको दिनमा फेरि इँटाकै घरहरू बनाउने छ भन्ने मलाई लाग्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण श्रोता महानुभावहरूलाई।